दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हुन त हरेक श्रृङ्खला विशेष हुन्छन्, तर त्यस अगाडि यो उपसर्ग जोड्नुको अर्थ हामी तमसोमा ज्योतिर्गमयमा तेस्रो पटक विश्लेषक, स्तम्भकार, अध्येता सौरभसँग संवाद गर्दैछौँ। बडा रोचक संयोग छ। हामीले ठिक जुन समयमा आज प्रसारण भइरहेको छ 2075 साल फागुन 13 गतेको यो श्रृङ्खला, ठिक एक वर्ष अगाडि 2074 साल फागुन 13 गते अघिल्लो श्रृङ्खला उहाँसँग हामीले छायाङ्कन गरेका रहेछौँ र त्यसको तपाईँहरूले याद पनि गर्नुहोला। र यो श्रृङ्खला सँगसँगै AP1 HD औपचारिक युट्युबमा हामी त्यो अघिल्लो वर्षको श्रृङ्खला पनि तपाईँहरूलाई त्यसका स्मरण हुनसक्छ भनेर त्यो श्रृङ्खला पनि हामी यसको भोलिपल्ट त्यसलाई पनि अपलोड गर्छौँ। त्यसको सुरुवात चरणमै सौरभजीसँग विशेष गरी त्यो खण्डको 5 देखि 8 मिनटको बिचमा केपी ओली सरकार गठन भएको 10 दिन पछाडिको त्यो संवाद थियो र त्यति बेला केपी ओलीप्रतिको उहाँको बडा रोचक र आज आएर हेर्दाखेरि यथार्थ जस्तो प्रक्षेपण गर्नुभएको थियो। उहाँले केपी ओली सरकार बनेको अब 1-1.5 महिनादेखि नै शब्दै प्रयोग गर्नुभएको छ, 1-1.5 महिनामै निराशा बढ्छ र 1-1.5 वर्षमा त चरम निराशा आउँछ र त्यसका पछाडि केपी ओलीप्रति टाँसिदिएको राजनैतिक शक्तिदेखि लिएर थुप्रै कुराहरूले प्रभाव पार्दछन् भनेर भन्नुभएको थियो। आज हामी त्यहीँबाट सुरु गर्छौँ। तपाईँले ठिक एक वर्ष अगाडि भन्नुभएको कुरा त पुरा भविष्यवेत्ता जस्तो ठ्याक्कै मिल्यो त। यो रेकर्ड हुन्छ है, तपाईँले फुकी फुकी बोल्नुहोस् भन्दाखेरि पनि होइन, म जबरजस्त रूपमा भन्छु भन्नुभएको थियो। के कसरी आकलन गर्नु?
अगाडि मनमोहनको बेलामा सरकार बनाएको थियो एमालेको, होइन? अब मनमोहन बिरामी अवस्थामा यस्तो थियो अनि माधव नेपालले त्यो बेलामा प्रधानमन्त्रीको रूपमा सरकार चलाउनु भयो। त्यो हेरेर पनि र पछि प्रतिपक्षको भूमिकामा एमाले रहँदाखेरि एमालेका गतिविधि हेरेर पनि अनि एमालेको खास गरी दुईजना मानिस, म नामै तोकेर भन्छु, झलनाथ र वामदेव गौतम, दुईटाको गतिविधि हेर्दाखेरि यो सबै कुराहरू गर्दाखेरि चाहिँ यसले ढङ्गसँग यो चाहिँ होम पोलिसीमा अगाडि जान सक्दैन भन्ने मलाई लागेको थियो र आखिर त्यही नै कुरा भयो।
सँगसँगै तपाईँले म अझै अगाडि स्मरण गराउँछु, 2073 साल माघ 14 गते म प्रधानमन्त्री हुँदा भन्ने केपी ओलीको त्यो पुस्तक लोकार्पणका क्रममा चाहिँ केपी ओलीलाई राष्ट्रवादी अडानसँग म नतमस्तक छु, सँगसँगै राजा महेन्द्र पछिको सबैभन्दा आत्मबल भएको नेता भन्नुभएको थियो। ठिक एक वर्ष अगाडिसम्म पनि मेरो त्यो भनाइ लगभग त्यस्तै त्यस्तै हो भनेर भन्नुभएको थियो। आज
होइन, एकदम मैले भनेको कुरामा आज पनि म स्ट्यान्ड गर्छु, तर बुझ्नेले के बुझिदिनु पर्यो भने फरेन पोलिसीसँगको डिलिङ र होम पोलिसीसँगको डिलिङको अन्तरको कुरा हो। होम पोलिसीमा लाई लिएर मैले भने हो निराशा मिल्छ भनेर, होइन? फरेन पोलिसीको सन्दर्भमा महेन्द्र पछिको जुन भने त्यसमा म कायमै छु। मैले किन भने त्यो बेलामा अङ्गीकृत नागरिकताको कुरा उठेको थियो र ओलीले के भन्नुभयो भने अङ्गीकृत नागरिकतालाई अहिले नै राजकीय पदहरू चाहिने, किन चाहिने, संसारमा कहाँ छ भनेर उहाँले कडकान दिनुभयो। त्यो नभएको भए संविधानमा अङ्गीकृत नागरिकतालाई नागरिकहरूलाई राजकीय पद नै अवसरहरू र पद दिइने त्यहाँ प्रोभिजन आउँथ्यो, होइन? र सूर्यनाथ उपाध्यायले भर्खर एउटा कुरा भन्नुभयो, यसै गरी नेपालको बोर्डर खुला भएर गइरहने हो भने 10 वर्षभित्र हामी फिजी बन्छौँ भनेर। त्यो ठ्याक्कै त्यही कुरा भनिएको थियो, एउटा कुरा। दोस्रो कुरा, नाकाबन्दीलाई नाकाबन्दी भन्ने आँट कङ्ग्रेसमा कुन माइकालालको हिजो देखिएको थियो, आज पनि देखिन्छ। र त्यही माधव नेपालले पनि सायद प्रधानमन्त्री भएको भए भन्नु हुँदैन थियो नाकाबन्दीलाई नाकाबन्दी, झलनाथ खनालले पनि भन्नु हुँदैन थियो, होइन? पुष्पकमल दाहालले पनि भन्नु हुँदैन थियो। द्वारिका होटलमा विदेशदेखि आएर हाम फालेर भारतीयहरूलाई भेट्न गएको झलनाथ खनालले भन्नुहुन्थ्यो। चीन भ्रमण जाँदामा गएर आएपछि पहिलो राजकीय भ्रमण त भारतबाटै हुने हो भन्ने पुष्पकमल दाहालले भन्नुहुन्थ्यो, तर नाकाबन्दी उहाँले भन्नुभयो ओलीले। त्यसपछि यो पहिलोपल्ट प्रधानमन्त्रीको हुँदाखेरिको कुरा थियो। त्यसपछि अहिले आएर चीनसँगको पारवहन सन्धि कसले राटिफाई गर्थ्यो?
कुनै अरू कसैले गर्थ्यो? त्यो त उहाँले गर्नुभयो होइन। राजेश्वर आचार्यको बारम्बार मैले इन्टरभ्यूहरू पढिरहेको थिएँ, मैले कैयौँ कोसिस गरेँ भनेर, तर भएन, अगाडि आएन। महेश मास्केलाई गैर चिनिया तत्त्वहरूबाट बेजिङमा आउँदाखेरि ज्यानकै थ्रेट आएको पनि यहाँ खबर छ, तर सन्धि भएर छोड्यो होइन। आज हामीले फाइदा लिन सक्छौँ सक्दैनौँ जस्तो मलाई लाग्दैन, मलाई भोलि मात्रै गएर फाइदा होला, तर हुन त भयो। त्यसैले महेन्द्रको पनि होम पोलिसी सफल होइन। अनि मैले चाहिँ कान्तिपुरमा के भनेको छु भने 1955मा पादरी मोरान र युएमएनलाई नेपालभित्र भित्र्याएर महेन्द्रकालीन नेपालले जातीय विद्वेष सुरु गर्यो भनेर कान्तिपुरमा लेखेकै छु होइन। महेन्द्रको होम पोलिसीलाई मैले एक्सेप्ट गरेको होइन। र आफू बित्नुभन्दा 8-10 दिन अगाडि अथवा भनौँ 2 हप्ता जति अगाडि चाहिँ पुष्पलाललाई बोलाएर अब नेपालको सत्ता तिमीहरूले चलाऊ भनेर महेन्द्रले भनेका थिए भनेर त खगेन्द्रजङ गुरुङको मुखबाट बाहिर आयो भने महेन्द्रले नै पनि आफ्नो होम पोलिसी फेल खाएको एक्सेप्ट नै गरे आयो जानुभन्दा अगाडि। त्यसैले
त्यसमा अर्को कुरा थपौँ, तपाईँहरूले सम्पादन गर्नुभएको ब्रेकिङ नेपाल पुस्तक विमोचनका क्रममा पनि तपाईँले दुईटा यो गृह नीति र परराष्ट्र नीतिका विषयमा तपाईँले बडा चोटिलो धारणा राख्नु भएको थियो। एउटा त सबैले 116 देशले समेत अनुबन्ध अथवा अनुमोदन गरेको स्वीकारेको नेपाललाई शान्ति क्षेत्र गर्ने विषय पनि त्यो नेपालको हितमा थिएन, त्यो डिजाइनमा थियो भन्नुभएको थियो तपाईँले त्यहाँ।
हो। र आज आएर हेर्नुहोस्, आज आएर बरु अब प्रश्न उठाउनु पर्ने बेला भयो ओलीमाथि बरु अघि, किनभने भुटान र नेपाल चाहिँ इन्डिपेन्डेन्ट कन्ट्री हो भन्ने ट्रम्पलाई थाहा नभएको हो, डेफिनेटली होइन। तर भुटान र नेपाल इन्डिया हो भनिदिएको कुरा के हो भने नेपालको दक्षिणी सीमालाई उत्तर पुर्याइदिया हो, स्पष्टै कुरा हो। नेहरूले हिमालय हाम्रो सीमा छ जुन भनेको थियो त्यही लाइनमा गएको हो होइन। 31 सालको फागुन 12 गते नेपालको शान्ति क्षेत्र प्रस्ताव राख्दाखेरि वीरेन्द्रले राख्दाखेरि चाहिँ रुसले अघिल्लो दिन मान्यता दियो, भोलिपल्ट फिर्ता लियो होइन। ठ्याक्कै त्यही कुरा अहिले अमेरिकाको सन्दर्भमा भयो, रेगनले मान्यता दिएको थियो, ट्रम्पले फिर्ता लियो। हुन त्यो वैधानिक रूपमा छैन हाम्रो संविधानमा, पोलिसीको कुरा हो। अनि यो स्टेटमेन्ट आउँदाखेरि ट्रम्पको ओली र ओलीको सरकार त बोल्न सकेन, उन ओली बोल्न सक्नु भने सरकार बोल्न सक्यो, यस्तो भनिदिने भनेर भन्दाखेरि अब चाहिँ बरु यसमा विचार गर्नुपर्ने भएर आयो है। होइन भने होम पोलिसी र फरेन पोलिसीलाई छुट्याएर हेरौँ। अनि ओलीलाई मैले किन राइट भने, किन यो कुरामा राइट भने हो, किन यो कुरामा रङ भने हो भन्ने थाहा हुन्छ।
र सँगसँगै त्यो ब्रेकिङ नेपाल पुस्तक विमोचनको क्रममा हुन त अघिल्लो श्रृङ्खलामा पनि थोरै सङ्केत भएको थियो, हामी जहिले दिल्लीको हौवा हौवा कुरा गर्छौँ, दिल्लीले खर्लप्पै खान लाग्यो भन्छौँ, तर दिल्ली बिचरा आफै ब्रसेल्सको काखमा बसेको छ भन्नुभएको थियो।
हो, आफै बसिया छ। र अब अहिले यहाँ काठमाडौँमा एउटा आदि सिरियस कुरा होइन, नरसिंह अवतार जस्तो आदि चाहिँ अलिकति चाहिँ अलिक जोकको रूपमा प्रसङ्गहरू चल्छ। यो खास गरी हाम्रो विदेश मन्त्री परराष्ट्र मन्त्री चाहिँ माइक पम्पियोलाई भेटेर आएपछि एउटा भनाइ के छ भने साउथ एसियन रिजनले हेर्ने जिम्मेवारी चाहिँ भारतलाई दिएको छ अमेरिकाले, त्यसपछि चाइना, यो मङ्गोलिया, त्यसपछि आएर तपाईँको यो कोरियाहरू, कोरिया खास साउथ कोरिया अनि यो ताइवान साइवान हेर्ने चाहिँ जिम्मा जापानलाई दिएको छ। तर यो त सिरियस कुरा भयो होइन, तर नर्थ कोरिया हेर्ने जिम्मा चाहिँ नेपाललाई दिएको छ भन्ने चुट्किला चलेको छ। किन भन्दाखेरि माधव नेपालले दुईपल्ट भनेको पेपरमा आयो, मैले कोरियामा भिजिट गरेर चाहिँ यो नर्थ कोरिया र अमेरिकाको वार्ता सम्भव गराइदियो भनेर दुईपल्ट भने हुनाले यो जोकको रूपमा आएको छ अहिले होइन। मैले यहाँ भन्न खोजेको कुरा के भने आदि अगाडिको पार्टको जुन सिरियस कुरा गरियो त्यो त हो नै, ब्रसेल्सको काखमा बसेको छ भन्ने कुरा अहिले झन् पुष्टि भएर आयो, इन्डियालाई जिम्मा दिइएको छ भनेपछि होइन। ब्रसेल्स भन्नु र पेन्टागन भन्नु अथवा वासिङटन भन्नु एउटै नै हो नि, बिम्ब हो।
बिम्ब हो ब्रसेल्स भने त। त्यसो भए ओली गृह नीतिमा चाहिँ असफल भएका हुन् कि असफल बनाइएको हो? बनाइयो भनेर त फेरि दुई तिहाई भनेर त्यो दम्ब देखाउने कार्यकारी प्रमुखले त्यसरी निरीयता लघुताभास देखाउनु भएन।
अब केही आफैले गर्दाखेरि पनि हो, केही अरूले गर्दा पनि हो, दुइटै कुराको मिश्रण छ।
किनभने एमाले पार्टीभित्र उहाँ आफै अल्पमतमा हुनुहुन्छ, उहाँका
सचिवालयमा पनि अल्पमत, स्थायी समितिमा पनि, पोलिट ब्युरोमा पनि, केन्द्रीय कमिटीमा पनि
अल्पमतमा हुनुहुन्छ होइन। अनि अर्कोतिर तपाईँ हेर्नुहोस् कि अब भारतको पनि एउटा पक्षसँग उहाँ नजिकै हुनुहुन्छ, सत्तारूढ पक्षसँग होइन होइन, पुरानो जो प्रतिपक्षमा छ त्योसँग उहाँ नजिकै नै हो। त्यसबाहेक अरू कुराहरू के छ भने जस्तो कि अब अहिले दिल्लीमा जसलाई राजदूत बनाएर पठाइएको छ त्यो नेपालले चाहेर भन्दा पनि अर्कोले चाहेर राजदूतको रूपमा आफू कहाँ मगाएको स्थिति देखिन्छ। इपिजीको सबैभन्दा विकेस्ट मेम्बर राजदूत भएर गएको छ कि, र इपिजीको मिटिङमा जसले गर्दाखेरि नेपालको हात झन्डै झन्डै तल परिसकेको थियो ऊ अहिले परराष्ट्र सल्लाहकारको रूपमा आएको छ। आफूले चाहेर आएको त, बोलाएर ल्याएर आयो त होइन होला, आफूले चाहेर राजदूत बनाएर पठाएको त होइन होला, होइन।
तपाईँले भनिसकेकै कुरालाई सबैले थाहा पाएकै कुरा, तर कोही कोहीमा राजनीतिमा धेरै रुचि परख नहुनेहरूका लागि पनि यो अझै बोधगम्य भयो भने राम्रो। इपिजीका 4 जना सदस्यहरूमध्येको नीलाम्बर आचार्यलाई भारतमा राजदूत पठाउनुका पछाडि यो सरकारभन्दा पनि भारत आफैले चाहेको अनुकूलको पात्र हो र सँगसँगै प्रधानमन्त्री भएको निकै पछाडि मात्रै इपिजीका अर्का सदस्य डाक्टर राजन भट्टराईलाई पनि प्रधानमन्त्रीको विदेश मामला सल्लाहकार बनाउनुका पछाडि पनि प्रधानमन्त्री अथवा यो क्याबिनेटको भन्ने भन्दा पनि अरूहरूकै स्वार्थ हो भन्दै हुनुहुन्छ तपाईँ, कसरी?
हो। किनभने इपिजीको मिटिङमा सबैभन्दा कमजोर भूमिका खेलेको मान्छेहरूले पुरस्कार पाउनु भनेको त नेपालले चाहेर दिएको होला त, आफूले दिएको त होइन होला। मैले अघि पनि भने यो कुरा, मैले भर्खर दोहोऱ्याएको यो कुरा होइन, त्यसो होइन होला। अनि आफूले नै चाहेको हो भनेदेखि एनटिसीको चेयरम्यान जसलाई बनाइदिएको सिइओ उसलाई ट्रेड युनियन उचालेर फेरि राजीनामा गर्न बाध्य किन गराउनु पर्थ्यो होइन? आफूले चाहेर त भए होइन, होइन, आफूले चाहेर त भए त बुझिँदैन होइन।
दिगम्बर झा
अनि एकातिर गृहमन्त्रीले चाहिँ एनजिओ आइएनजिओलाई चाहिँ कन्ट्रोल गर्ने कुरा गर्ने होइन, गर्ने, तर पत्राचारै गर्ने, तर मेरो मित्र नै हो उहाँ, भला आदमी हुनुहुन्छ, सज्जन हुनुहुन्छ, मलाई नाम पनि म किन लिइहालौँ, अरूको ल्याएको छैन उहाँकै किन लिनु, तर आइएनजिओ एनजिओसँग नजिकै भएको एकजना मित्र नै सल्लाहकारको रूपमा बस्नु भएको छ होइन।
पत्राचारै गर्ने देशैभरिका सिडिओ कार्यालयमा,
भनेपछि आइएनजिओ एनजिओलाई प्रोटेक्सन गर्नै पर्यो, सल्लाहकारै त्यहाँ राखिदिएको छ होइन, होइन।
पछि त्यो पत्रै एक हप्तामा फिर्ता भयो नि।
अनि छ अब पहिला कङ्ग्रेसको बेलामा आएको सदाचार नीति किन ल्याउन नसकेको? सदाचार नीति ल्याउन नसकेको त नेपालीहरूको कारणले होइन, गोरो छाला भएको चारजना मान्छेको कारणले हो। ती चारजना मान्छे त नेपाली संस्थासँग सम्बन्धित छैनन् भन्दाखेरि परिबन्ध छ होइन, परिबन्ध छ। किन चाहिँ हिजो लोकेन्द्रबहादुर चन्दको बेलामा पोखरामा भयङ्कर ठुलो काण्ड घट्यो, नयनबहादुर सुवार गृहमन्त्री, त्यो बेलाको राष्ट्रिय पञ्चायतमा चाहिँ सार्वजनिक महत्त्वको वक्तव्य भनेर नयनबहादुर सुवारले राति 8 बजे देशै जब उचालले दिएको थियो र हुन त अपराधी समातेनन्। आज
आजसम्म पनि, आजसम्म
आजसम्म पनि छैन। त्यही कुरा कञ्चनपुरमा घट्दाखेरि नेपालको सेक्युरिटी एजेन्सीलाई थाहा छैन यो कुरा किन भइराखेको छ होइन, किन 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 उहाँ त आफै प्रधानमन्त्री आफै गृहमन्त्री पनि कुनै बेला हुनुभएको मान्छे, उहाँलाई त सबै मेकानिजम थाहा छ।
त्यसमै त्यो तपाईँले उल्लेख गर्नुभएको नमिता सुनिता हत्याकाण्ड जस्तै यो पहेली बन्छ, यो समाधान हुँदैन निर्मला पन्त।
सायद होला, सायद होला। किन किन मेलम्ची अहिले नआएको, मेलम्चीको किन यो कुरा भएको? बाहिर सबैजना मान्छेले भन्ने त कुरा के हो भने जबसम्म पुष्पकमल दाहाल यो सरकारसँग टाँसिनुहुन्छ तबसम्म मेलम्ची आउँदैन पानी, होइन। परिबन्ध त छ नि, परिबन्ध छैन।
यी दुइटै कुरालाई अलिक मूर्त रूपमा छिमलौँ न।
मैले धेरै कुरा भने, मैले हाम्रो खानेपानीकोदेखि लिएर सिक्युरिटीको कुरादेखि लिएर परराष्ट्रको कुरादेखि लिएर मैले धेरै कुरा तपाईँलाई भने होइन,
कतिपय कुरा तपाईँले नभनेरै भन्नुभयो, रिडिङ बिट्विन the lines.
होइन नभनेर पनि मैले भने भन्दाखेरि केही कुरा आफैमा पनि ऊ छैन हगि, जस्तो आफैमा छैन भन्दाखेरि मैले तपाईँलाई म भर्खर लेटेस्ट एउटा कुरा भन्छु होइन। यो पशुपति शर्माको लुट्न सके जति लुटा भन्ने आयो भिजुअल, त्यसमा उहाँले एउटा कमेन्ट गर्नु हो 2 सेन्टेन्सको अघि, हेर्नुहोस् 2 सेन्टेन्स नै नोज डाइभ गर्छ क्या। उहाँले के भन्नुभयो भने जनताले मन नपराएको हुनाले युट्युबबाट हटाइयो भन्नुभयो। यो कुरा त रोमानियामा घटेको चुट्किला जस्तो भयो। चाउचेस्कुले सडकमा भेष बदलेर एकजना मान्छेलाई सोधे, तिमीलाई चाउचेस्कु कस्तो लाग्छ भन्दाखेरि उसले के भन्यो भने जाउँ अलिक पर त्यो कुरा गरौँला भनेर 15 मिनट धेरै पर कुनामा अनुकन्टारमा लगेर मलाई राम्रो लाग्छ भनेर भन्यो। यति राम्रो कुरा भन्नको लागि तिमीले किन एकान्तमा ल्यायो भन्दाखेरि अरूले सुन्यो भने त मलाई मार्छन् नि भनेर भन्यो। भने जस्तो हो, जनताले नचाहेर हटाएको हो एउटा कुरा। अर्को कुरा उहाँले के भन्नुभयो, त्यसैमा सेन्टेन्स जोडेर सरकारले कुनै कमेन्ट गरेका छैन यसबारेमा। प्रधानमन्त्री पद्धतिमा प्रधानमन्त्री नै सरकार हो नि, उसले कमेन्ट गरेका छैन भनेको ठुलो कमेन्ट गरे होइन। त्यसैले आफैमा पनि कमजोरी छ बुझाइको, सम्हाल्न गाह्रो छ।
अघिल्लो अन्तर्वार्तामा तपाईँले तर यी पात्र केपी ओली मात्रै भनेर भने होइन, यो पद्धति, यो प्रणाली, यो व्यवस्था र सँगसँगै त्यो संविधान जसरी पनि जारी गर्न थियो र संविधान जारी भयो, त्यो युरोपियन युनियनको इच्छा थियो र त्यसमा जसरी पनि जारी हुन्छ भनेर भन्नुभएको थियो।
हो, जारी भयो। अब त्यसपछि तपाईँ दुईवटा घटना सम्झिनुहोस्, एउटा अलिक पुरानो र एउटा पछिल्लो। ब्रिटिस राजदूतले चाहिँ यो धर्म प्रसारको कुरालाई लिएर जुन वक्तव्य जुन दिए, त्यसपछि नेपालको परराष्ट्र मन्त्रालयले बोलायो होइन। उनले त्यहाँ के भनेको थियो भने यत्रो वर्षदेखि हामीले मद्दत गरेका तिमीलाई त्यसै होइन, हाम्रो एजेन्डाहरूको लागि गरे हो भनेको थियो। त्यसपछि परराष्ट्र मन्त्रालयमा स्पष्टीकरण दिन नगइकन ती व्यक्ति चाहिँ बेलायत फर्केर गए। त्यसपछि आए, नेपाल आए, नेपाल आएर चाहिँ सबैसँग शिष्टाचार भेट गरे, फेरि पनि परराष्ट्र मन्त्रालयमा गएनन्, राजीनामा गरेर गए। आज त्यही कारण हो भेनेजुएलाको केसमा जब पुष्पकमल दाहालले बोले, अमेरिकाले तिमीले के आधारमा त्यो कुरा भने, सरकारको आशय त्यो हो कि होइन भनेर भने, हो कि होइन? किनभने भन्ने अधिकार त उसको सहयोगले, उसको बलले, उसले ल्याएको संविधानको कारणले सबै कुरामा पश्चिम खेलाडी भएको हुनाले भन्ने अधिकार उसलाई दिएको छ होइन। भाषा
उनको मुखबाट भनाइएको त्यसो भए देख्दा त्यो के अरे एग्नेस्ट प्रो देखिन्छ त तपाईँको।
भने होइन, यो त यसमा एउटा कुरा छ। यसमा चाहिँ के छ भने अमेरिकाले भेनेजुएलाको बारेमा जे कुरा भन्यो त्यो उसको भन्ने राइट अहिलेदेखि होइन, त्यो जेम्स मोन्रो राष्ट्रपति हुँदाखेरिदेखि नै छ त्यो। किनभने त्यो जेम्स मोन्रोको निर्णयलाई मोन्रो डक्ट्रिन भन्छन्, मोन्रो निर्देशक सिद्धान्त होइन। र उसको भनाइ के हो भने अमेरिकाको साउथ मेक्सिकोदेखि चिलेसम्म कुनै पनि देशलाई कोलोनी बनाउन पाइँदैन र ती देशहरूको बारेमा कसैले पनि बोल्न पाइँदैन, जे बोल्ने हो त्यो हाम्रो अधिकारको कुरा हो। त्यसै भएर कोलम्बियाबाट पानामा टुक्रेर गयो र पानामाको राष्ट्रपतिलाई नोरिएगालाई अमेरिकामा लग्यो उनीहरूले, है, उनीहरूको अधिकार हो। तर यता पुष्पकमलको भनाइ पनि आफ्नो ठाउँमा सही छ, किनभने अहिले छाया सरकार बनाउन कङ्ग्रेसले आवेदन माग्यो, यत्रो दरखास्त हाले, भोलि यो कम्युनिस्टहरूले चलाएको सरकार चाहिँ ठिक छैन, त्यस कारण भएन, हामी देउवालाई प्रधानमन्त्रीको रूपमा मान्यता दिन्छौँ भनेर भन्यो भने के हुन्छ? अमेरिकाले भन्यो, पश्चिमले, सबैले, युरोपियन युनियन सबैले, के हुन्छ? यो जनता त भेडा हो, देउवा नै ठिक भनेर देउवाको पछि लागिहाल्छ होइन। वैधानिक हो त, हामीलाई कम्युनिस्ट सरकार मन परेन, ठिक छ, एकछिन मानिलिउँ, तर चुनावको बाटोबाट आएको त हो, हो कि होइन? उनले पनि त्यसको पछाडि अरू पनि कारणहरू छन्, उनले किन त्यसरी हाम फालेर वक्तव्य दियो भन्ने कुराको लागि पछाडि छ। जेनेभामा नेपालको मानवाधिकारको बारेमा अहिले बैठक बस्दैछ, कुरा हुँदैछ होइन। त्यो तानिएर त्यो मुक्तिनाथ अधिकारीदेखि लिएर सज्जन कुमार श्रेष्ठदेखि, उजन कुमार श्रेष्ठदेखि लिएर डेगेन्द्र थापाको कुरादेखि उचालिएर गएर अन्त पनि पुग्न सक्छ त्यो कुरा, उनको डर पनि स्वाभाविक छ होइन। तर के भने बाहिरको बोल्ने चाहिँ हैसियत बढाइदिएछ, बढाइ आफैले हो,
उनले विशुद्ध रूपमा मौलिक रूपमा अझ त्यो झम्सी खेलमा सचिवालयका 5 जना सदस्यहरू उनी, त्यसै गरी वामदेव गौतम, झलनाथ खनाल, माधव कुमार नेपालहरू बसेर मात्रै, नारायण काजी, यी 5 जना बसेर मात्रै त भएको होइन होला नि त।
पक्कै होइन होला, पक्कै होइन होला होइन। एउटा चाहिँ कोही बलराम नागमुरेको एमालेको कार्यकर्तालाई भेनेजुएलामा जानु थियो, भेनेजुएला गएर आएको थियो, माधव नेपाललाई लाँदै थिए, त्यसै भएर पनि वक्तव्य दिलाउनु थियो भने त लेम एक्सक्युज हो। यस्ता चान्चुने कुराले ती कुराहरू आउँदैनन् हावादारी कुराहरू हुन्। यस्तै कुराले मात्र यस्तो स्टेटमेन्ट आउँदैन। यत्तिकै बलमा यत्तिकै भरमा 2300 वर्ष अगाडिको चाणक्यको चलाखी जस्तोले राज्य उल्टिने भन्ने कुरा हुँदैन।
केपी ओलीको परराष्ट्र नीति आजसम्म पनि ठिकै छ तपाईँले भन्दै हुनुहुन्छ। एउटा एक्सक्युज शङ्काको सुविधाका रूपमा डोनाल्ड ट्रम्पले नेपालको नक्सैका विषयमा, नेपाल र भुटानको नक्सैका विषयमा यिनीहरू भारतका अङ्ग हुन् भन्ने विषयमा पनि किन बोलेनन् भन्ने यो अन्तिम कडी बाहेकमा गृह नीतिमा त उनी असफल नै भए कि गराइयो?
असफल गराएको पनि हो, भएको पनि हो, दुइटै हो होइन। अब प्रधानमन्त्रीलाई एउटा सन्चो छैन होइन, शारीरिक हालत एकदमै नाजुक स्थितिमा छ। अनि अर्को कुरा तपाईँको अब उहाँले आफैले भन्नु विश्वामित्रले पढाएको थियो र भनेर भनेपछि त के सवाल जवाफ गर्ने कुरा भएन, तर त्यो कुराले पनि रोल खेल्छ होइन, आफू कति अपडेटेड भइएको छ कति भन्ने। अर्को कुरा उहाँको ओरिएन्टेसन के छ भने मार्क्सिजम छ। अघि मार्क्सिजम यो त्यो भनेर मैले आलोचना नगरौँ, मार्क्सिजमले के रिजल्ट दियो भन्ने कुरा हामीले रुसको यत्रो 16वटा देशमा विभाजन भएर सोभियत सङ्घ गयो होइन। आज चिनलाई जोगाउन कस्तो गाह्रो परेको छ, आर्थिक उन्नति बाहेक राजनीतिका मामलामा आफूलाई जोगाउनलाई कस्तो गाह्रो परेको छ, होइन, कस्तो भएको छ होइन।
राजनीति, सांस्कृतिक धेरै कुरा भने
हामी मार्क्सिस्ट भएको हुनाले हाम्रो सोभियत युनियन टुक्रिएर भन्दा पुटिनले कतिपल्ट भने भन्दाखेरि उहाँहरूको ओरिएन्टेसन त्यसमा छ र त्यसले अबको आधुनिक युगमा मार्क्सिजमले सम्बोधन गर्दैन, तर त्यो ह्याङबाट उहाँहरू मुक्त हुन सक्नुहुन्न। त्यस कारण कमजोरी आफैभित्र पनि छ।
यो कमजोरीको पारो चाहिँ तपाईँले जसरी एक वर्ष अगाडि अब एक डेढ महिनादेखि निराशावाद आउँछ र एक डेढ वर्षमा चरम निराशा भन्नुहुन्थ्यो, आज तपाईँले भनेकै त्यो चरम निराशाको चरण हो।
चरम निराशाको चरण हो। किन हेर्नुहोस्, मैले मनमोहन अधिकारी चाहिँ जुन चुनावबाट चाहिँ प्रधानमन्त्री हुनुभयो त्यसको पूर्व सन्ध्यामा रेडियो नेपालले एउटा टक प्रोग्राम गराएको थियो अघि, बिबिसीले आयोजना गरेको थियो रेडियो नेपालको स्टुडियोमा। त्यो बेलामा मैले एउटा कुरा भनेको थिएँ, आज यत्रो वर्षपछि मैले भने मेरो मुखको कुरा त घुमाएर युवराज खतिवडाले बोल्नुभयो अघि। मैले के भनेको थिएँ भने कङ्ग्रेसलाई पैसा कमाउन आउँछ, खर्च गर्न आउँदैन, एमालेलाई पैसा कमाउन आउँदैन, खर्च गर्न आउँछ भनेको थिएँ। त्यहाँ टक प्रोग्राममा एकजना उद्यमी हुनुहुन्थ्यो महेश अग्रवाल, उहाँले मेरो साह्रै ठुलो सराहनीय गर्नुभयो, किनभने पैसाको खेलाडी व्यापारी हुन्छ, उसले कुरा बुझिया हुन्छ, त्यसो सराहनीय गरे, अरूले त त्यसमा केही कमेन्ट गरेनन्।
बुझ्छ।
आज युवराज खतिवडाले के भन्नु भने देशको आन्तरिक स्रोतले देश धान्न अब गाह्रो छ होइन, स्पष्टै भएन, एमालेको म्यानेजमेन्ट प्रपर छैन लेफ्टको, किनभने अर्कोपल्टको चुनावलाई हेरेर अहिले आफूसँग क्षमतै नभएको अन्दाजभन्दा पैसा खर्च गर्ने होइन। तपाईँको सिम्पल एउटा कुरा म भन्छु, सामाजिक सुरक्षा योजना अन्तर्गत आफ्नो कामदारलाई पेन्सन दिनुपर्ने प्राइभेट फर्मले, प्राइभेट इन्डस्ट्रीले, प्राइभेट बिजनेसले, त्यो कतै सम्भव छ? सरकार पो थाहै हुन्छ त, प्राइभेट अन्टरप्रेनरसिप त कहिले थाहै हुँदैन। आज होटल चलाएको छ, भोलि कोइला माइनिङ गर्न जाला होइन, पर्सि तपाईँको माछा फार्मिङ गर्न जाला। त्यसले पहिला होटल चलाउँदाखेरिको मान्छेलाई पालेर बसिरहने, उसले त के गर्छ, बेटर नेपालमा इन्डस्ट्री नै बन्द गर्छ, बिजनेस नै बन्द गर्छ, सीमा पारी गरेर राख्छ कि छोडेर अमेरिका युरोपतिर जान्छ। त्यो बन्द गर भने हो नि होइन। जब नेपालमा नेपालीहरू नै जब उद्यम र व्यवसायमा आउन सक्ने अवस्था बन्दैन भने त्यसले कसरी नेपालको इकोनोमी धान्छ? त्यो त विदेशमै भर परिरहन्छ जहिले पनि है। अनि जाने यसलाई यो यसमा यति यति करोड, यति अरब, यसमा यति खर्च, यसमा त्यति खर्च, त्यसमा आम्दानी खोइ कहाँ छ है? म्यानेजमेन्ट। त्यसै भएर अब सोभियत युनियन किन पतन भएको? किनभने आफ्नो आम्दानी केही छैन, खास केही छैन। भियतनामलाई पनि हेरेको छ, लाओसलाई पनि हेरेको छ, क्याम्बोडियालाई पनि हेरेको छ, रोमानिया हेरेको छ, चेकोस्लोभाकिया हेरेको छ, अल्बानिया हेरेको छ, हङ्गेरी हेरेको छ, उता लातभिया छ, उक्राइना छ, लिथुआनिया छ, एस्टोनिया छ, मोल्दोभा छ, आफूसँग केही छैन, बाइलोरसिया छ है। कोल्याप्स हुँदैन, कोल्याप्स हुने कन्डिसनमा जाँदैछ सबै कुरा होइन। अनि एकातिर तपाईँको चाहिँ खेती बाँझो राख्यो भने यति जरिवाना गरिन्छ, उति जरिवाना गरिन्छ भनेर भन्ने, अर्कोतिर 4 लाख मान्छे चाहिँ जापान पठाउने मेल नर्स उनलाई सरकार नै ह्युम्यान ट्राफिकर हो नि, सरकारै ह्युम्यान ट्राफिकर हो। दुबई बनाउने, कतार बनाउने, जापान बनाउने, नेपाल नबनाउने कसले गरिदिन्छ त? त्यो गाउँको कन्दरामा चाहिँ तपाईँको बसेका बुढाखाडा बाबुआमा बाजे बोजूले खेत जोतेर बनाउँछन् भन्दा होराइजनै चाहिँ एउटा के लेम्यानको भन्दा पनि गए गुजेरेको होराइजन छ होइन। अब तपाईँको म सिम्पल कुरा गर्छु, सरकारले कुनै कुरा काम बिगार्यो, इमेज बिगार्यो भने पनि त्यसलाई सुधार गरिदिने, त्यसलाई सम्हालिदिने एपोलोजिस्टहरू हुन्छन्। त्यसलाई इङ्ग्लिसमा प्रपर भन्दा एपोलोजिस्ट। त्यसले त भाषा बनाइदिन्छ, बिगारेको कुरा पनि बनाइदिन्छ। बरु प्रवक्ता प्रदीप घिमिरेलाई बनाएको भए हुन्थ्यो नि। सरकारले प्रवक्ता त यस्तो दुच्छर मान्छेलाई राखेको छ, भएको कुरा पनि बिग्रिन्छ है, त्यति एउटा पनि राम्रोसँग सम्हाल्न सकेको छैन, के कुरा गर्ने?
यो केही केही महत्त्वाकांक्षी योजना सपनाहरूका कुराहरू छन्, जस्तो यो पानी जहाज कार्यालयको शिलान्यास उद्घाटनदेखि लिएर रेल विभागलाई मजबुती गर्नेदेखि लिएर।
होइन, मैले त्यो बेलामा के भनेको थिएँ भने प्रधानमन्त्रीले रेल ल्याउँछु भनेर भनेको कुरा, पानी जहाज चलाउँछु भनेको कुरालाई मैले सपोर्ट गरेको थिएँ होइन। त्यो मैले बुझेर गरेँ, किनभने पानी हेर्नुहोस्, यसको राजनीतिक फलकको म एकैछिनपछि कुरा गर्छु। नेपालमा पानी जहाज ल्याउने कुरा 35 सालमा उठेको थियो। यो ओलीले आज आएर कुरा गरे होइन, त्यो त ठुलै पानी जहाज भयो, त्यो त तपाईँको बङ्गालको पोर्टमा ल्याउने कुरा भयो होइन, बे अफ बङ्गालमा।
अझ 27 सालमा त एनै बनाएको थियो।
यो त तपाईँको नारायणी नदीहरू युज गरेर ल्याउने कुरा गरे, भित्रसम्म ल्याइ पुर्याउने त्यो कुरा गरेको थियो 35 सालमा।
ए यहाँभित्र।
आज पनि सेती बेनीमा 8वटा स्टिमर चलिरहेको छ। अघि हिजो कुशी इरिगेसन प्रोजेक्ट आउँदाखेरि त्यो बालुवा सिल्टेसन चाहिँ सिल्ट भएर चाहिँ सिल्ट सबै खेतमा जाने भएपछि दुईवटा ड्रेजर ल्याएर स्टिमर जस्तै राखेकै थियो कोशी प्रोजेक्टले, बालुवा बटुलेर लगेर एक ठाउँमा लगेर थुपार्थ्यो अघि। त्यही लेभलको यो कुरा गरे हो। त्यसो भए त्यो कुरा अनौठो भएन। ठाउँ ठाउँमा ब्यारेज बनाएर ल्याउन सकिन्छ। नेपालमा आउने पानी जहाज भने त्यही हो है, त्यही हो। अब तपाईँको रेल एडको कुरा गर्नुभयो, एक वर्ष अगाडि, सायद एक डेढ वर्ष अगाडि देङ सियाओपिङले चाहिँ हेनरी किसिन्जरको उपस्थितिमा जर्ज बुस सिनियरसँग एउटा सवाल जवाफ गरेको कुरा अमेरिकाले डिक्लासिफाई गर्यो है। त्यसमा के भनेको छ देङ सियाओपिङले, बुस सिनियरले के भनेको छ, नेपालको बारेमा तिमीहरूको के हुन्छ त भन्दाखेरि नेपाल भुटान र सिक्किम होइन भनेर भनेको छ देङ सियाओपिङले। नेपाललाई कहिले तिमीहरू ढाडस दिन्छौ त भन्दाखेरि जब हाम्रो रेल हेड जब लासा पुग्छ भनेर भनेको छ। त्यही लासाको एक्सटेन्सन हो यो छेदुङको कुरा है हो। हुन त मैले सुनेअनुसार 6 वर्ष पछाडि धकेलिएको छ भन्ने सुनेको छु भर्खर है यो प्रोजेक्ट होइन।
भन्नलाई त 22 भनेको अब 3 वर्षमा आउने भन्ने हो।
अब तर के भने देङ सियाओपिङहरूले नसोचेको कुरा, नगरेको कुरा ओलीले गरे होइन हगि। पहिला कसैले सोचिसकेको, पहिला भइसकेको कुराहरूलाई बुझेर यो कुरा गरे र केही गरी त्यो रेल हेडको कुरा नगरे भए आज इन्डियाबाट रेल हेड आउने कुरा आउँदैन थियो। उता पेट्रोल ल्याउँछु भनेर नभने भए इन्डियाले पाइपलाइन बिछाउने कुरा ल्याउँदैन थियो। त्यसले हामीलाई बेनिफिट भएको छैन र हामीलाई लस भएको छ र होइन। र तपाईँको हुन त आर्थर क्लार्कले साइन्समा केही कुरा असम्भव भन्नु हुँदैन है भनेर भनेको छ, स्पेस ओडिसीजले लेखा हो भनेको छ। तर माधव नेपालले सेटेलाइटबाट बिजुली निर्यात गर्ने यस्तो उटपटाङ कुरा त ओलीले गरे होइन, इम्प्र्याक्टिकल कुरा त गरे होइन, होइन।
उटपट्याङ।
आज किन त्यो कुरा बिर्सिने होइन? तपाईँको 47 सालदेखिको आज 75 सालसम्मको तपाईँले ब्रोडसिट डेलीको न्युजहरू पढ्नुभयो भने माधव नेपालले झन्डै 3 पल्ट 4 पल्ट फलानालाई राँची लानुपर्ने भनेको छ, 6 पल्टभन्दा बढी मानसिक स्थिति ठिक नभएको भनेर भनेको छ। तर ओलीले त्यस्तो बोली केही पनि बोलेको छैन। चुट्किला गर्ने एकदम बानी छ त्यो हो, तर एब्सर्ड कुरा भनिरहेको छैन। अघि जजमेन्ट गर्ने हो भने प्रपर जजमेन्ट गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
तपाईँ आउनुहुन्छ भनिसके पछाडि मेरा केही शुभचिन्तकहरू पनि छन्, मैले सामाजिक सञ्जालमा त राखेका छैन, तर केही केही मान्छेहरूसँग सुझाव लिँदाखेरि के प्रश्न वाञ्छनीय हुन्छ भन्दा केही प्रश्नहरू छन्। यो प्रमोद भण्डारी लगायतका मित्रहरूले सोध्नुभएको प्रश्न, अहिले तपाईँले सङ्केत गर्नुभएको घरि पुष्पकमल दाहाल हुन्जेल मेलम्ची आउँदैन अथवा माधव नेपालको भेनेजुएलाको कनेक्सनदेखि लिएर वामदेव गौतम र झलनाथ खनालहरूका विषयमा भनिरहँदाखेरि एकपटक फसिसकेको नेतालाई ब्ल्याकमेलिङ कतिको हुन्छ नेपालमा?
प्लिज प्लिज प्लिज
नेपालका केही पात्रलाई सदा संयन्त्रमा राखेर परिस्थिति उप लगाम लगाउने चेष्टा के कति हुँदैछ भएका होलान्? यही विषयसँग सम्बन्धित बडा चुरो प्रश्न छ।
हुँदैछ होइन, प्रशस्त कुरा हेर्नुहोस्, प्रशस्त कुरा हो कि त्यो कुरै नगरौँ, त्यो कुरै नगरौँ। म तपाईँलाई जस्तो कि एकजना क्याबिनेटमा भएको डिसिजन एकजना मन्त्रीले लगेर 89 को एम्बार्गोको बेलामा कुनै विदेशी दूतावासमा जानकारी दिए भन्ने कुरा पेपरमै आयो होइन, नाम त दिइएको थिएन। लेख्ने मान्छेलाई मैले सोधेँ होइन, त्यही मान्छे मैले इजरायलमा एम्बेसडर भएर गएको देखेँ होइन, अहिले फर्काइएको छ है। 40 सालको हर्क गुरुङको प्रतिवेदन क्याबिनेटमा पेस भएको 15 मिनटभित्रमा एम्बेसीमा पुग्यो है, प्रधानमन्त्रीले नै पठाएको है। अब दिवान सिंह राई हो या ध्यानबहादुर राईको पिएले बारम्बार डकुमेन्ट बेचेको त ग्रीष्मबहादुर देवकोटाको किताबमा छापिएकै छ है। भने यो त्यसकारण नयाँ कुराहरू होइन, तर एकपल्ट फँसेको मान्छेलाई प्रयोग गर्छ र पनि कुनै पनि किसिमले फसाउँछ होइन, फसाउँछ। र ती प्रयोग भइरहन्छन्, प्रयोग भएको कुरा नदेखिने मात्रै हो बाहिरबाट, कहिलेकाहीँ मात्रै साह्रै क्रुसियल बेलामा टड्कारो हुने मात्रै हो, तर हुन्छ। अनि मुख्य कुरा के हो भने जो मानिस बिकेको हुँदैन त्यसको राजनीतिक उठानै हुँदैन,
जुनसुकै।
जुनसुकै पनि।
त्यसो भए त अनि राजनीतिमा लाग्नु भनेकै बिक्नलाई लाग्नु भन्ने सन्देश जाला नि।
करिब त्यही नै हो, करिब करिब त्यही नै हो
नेपाल जस्तो भू रणनीतिक भूसामरिक अवस्थितिमा कि जहाँसुकै
हाम्रो जस्तो स्थितिमा। किनभने तपाईँको हेर्नुहोस् न, तपाईँको जस्तो कि मोहन वैद्यलाई म हेर्छु, मैले एउटा नामै तोकेर भने, उनको केही उनको बोल्सेविक क्रान्ति गर्छु भन्ने सपना त होला, हुन्छ भन्ने, तर आजको हालत के छ? केही पनि छैन। पछाडि 5जना मान्छे मलाई लाग्छ सिपी गजुरेल भए करिब करिब कोही पनि छैन। यो हालत किन छ? किनभने कतै नबिक्या हुनाले,
अथवा बिक्न नचाहेको हुनाले,
होइन, नबिक्या हुनाले उठान हुँदै हुँदैन, सिद्धान्त लिएर चुपचाप लाएर बसिरहने हो होइन,
जबकि अहिलेका सबै घगडानहरूका गुरु हुन्।
हो गुरु हुन् होइन। त्यसैले बडो चाहिँ
प्रमोद भण्डारीजीहरूले सजिलो गरिदिनु भएको छ मलाई। तपाईँले भने जस्तै बाबुराम भट्टराईको औचित्य सकिया हो अथवा यो कर्णालीमा पुगेर दौरा सुरुवाल लाउनुको अर्थ, त्यसले दिने सन्देश के हो, एउटा रुमानी उडानमा हो कि के हो भनेर सोध्नु।
हेर्नुहोस्, म त तपाईँले कुन बाबुरामको नाम लिनुभयो अघि थाहा छैन मलाई।
पूर्व प्रधानमन्त्री।
मैले त तिनवटा बाबुराम मात्रै मलाई थाहा छ। एकजना बाबुराम आचार्य, एकजना खरदार बाबुराम ढुङ्गाना भन्ने हुनुहुन्थ्यो पहिलाको राजनीतिज्ञ पुण्यप्रभादेवी ढुङ्गानाको ससुरा, एकजना बाबुराम शर्मा भन्ने थिए, भित्ते पात्र निकाल्थे थिए नि ज्योतिष दैवज्ञ बाबुराम शर्मा, मलाई त्यति थाहा छ, मलाई अरू थाहा छैन,
योभन्दा थप टिप्पणी नगरौँ,
टिप्पणी नगर्नु।
देशले थाहा नपाएको भए राम्रो हुन्थ्यो भन्न खोज्नुभयो तपाईँले। पुष्पकमल दाहाल
पुष्पकमल दाहालको बारेमा मेरो एउटा धारणा छ कि पुष्पकमल दाहाल अहिले नेपालको राजनीतिमा सबैभन्दा चलाख मान्छे हो होइन, ओली बराबर नै हो, बरु दुईजनामा 19-20 होला, त्यति चलाख मान्छेहरू छैनन्। र
कुख्यात कि विख्यात, दुईटा शब्द हुन्छन् नि।
होइन, म कुख्यातै पनि भन्दिनँ, मलाई राम्रै अर्थमा मैले भने हो होइन।
ए
कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मान्छेको खुबीको त प्रशंसा गर्नुपर्छ अघि, र उहाँमा एउटा लचिलोपन पनि छ होइन।
परो परो
तर माओवाद भन्ने नै एउटा यस्तो एउटा स्कुल हो कि त्यो विध्वंसात्मक हो, त्यसले राम्रो कुरा हुन दिँदैन है, राम्रो कुरा हुन दिँदैन। अब त्यो राजनीतिको उहाँ अगुवा हो, त्यही हो मैले भन्ने कुरा।
ओली,
ओलीपछि अरू कसैको बारेमा कमेन्ट नगरौँ है त।
त्यसपछि ओलीको लास्ट आउँछ, अगाडि जाउँ। माधव नेपाल
होइन होइन, म भन्दिनँ, मैले जे भन्नुपर्ने भनिसकेँ। ओली ओलीको चाहिँ के छ भने अब ओलीले गर्ने कुरा खासै म त्यस्तो केही देख्दिनँ नेपालको राजनीतिमा। अब चाहिँ अघि होम पोलिसीको मैले कुरा गरिहालेँ, फरेनको पनि जे भने हो त्यति भइसक्यो। तर उहाँ रहनुहुन्छ एउटा टाइमसम्म पावरमा। किन रहनुहुन्छ भने अहिले प्रतिपक्ष छँदै छैन नेपालमा, प्रतिपक्ष भन्ने कुनै पार्टी छैन है, औपचारिक रूपमा कोही होला हाउसमा है। अनि ल ठिक छ, उहाँले गर्न सक्नु भएन भन्दा पनि आउने पुष्पकमल दाहाल हो, पुष्पकमल दाहाललाई ले सरकार चलाएको वास्तवमा बहुसङ्ख्यक नेपालीले चाहँदैन है, चाहँदैन। अनि अरू को विकल्प छ त? त्यसैले चित्त नबुझे पनि बरु रहिराखुन् भन्ने नै नेपाली जनताको मनमा छ, चित्त नबुझे पनि विकल्प नदेखेको हुनाले अघि। र जस्तो रामचन्द्र पौडेल, कमल थापा, चित्रबहादुर केसी, तपाईँले एक्सपेक्ट गरेको भन्दा बढी मैले बरु दिएँ, चित्रबहादुर केसी
नारायणमान बिजुक्से,
होइन, माधव नेपाल, झलनाथ खनाल र वामदेव राजनीति छोडेर भेडा चराउन गए हुन्छ।
ए
नेपाली जनताले खोजेको यही हो। यो बरु यो लट गइदियो केही गरी भने अनि बरु सङ्लो हुन्छ र अरू बरु च्यालेन्जरहरू आउलान्, एउटा ग्याप देखिन्छ, कन्ट्रास्ट देखिन्छ, अरू च्यालेन्जर आउलान्, बरु केही कुरा होला।
के के अनौठा नाम पनि सोध्नु भएको छ उहाँहरूले, रविन्द्र मिश्र, गगन थापा। अब न टिप्पणी नगर्ने भनिसकेपछि नजाउँ। नेपालप्रति भारतको अन्तिम लक्ष्य के हो, चीनको अन्तिम लक्ष्य के हो, अमेरिकाको के हो र युरोपीय मुलुकहरूको के हो?
युरोप र अमेरिकाको त करिब एउटै कुरा नै हो, होइन?
क्रमशः जाउँ तपाईँले भारत,
होइन, भारतको त के भने नेपाल भन्ने बित्तिकै भारतलाई एउटा साह्रै ठुलो कुरा बिच छ।
तपाईँले भारतलाई दुईटा शब्दमा हेर्नुहुन्छ कि एउटै भारत र इन्डिया?
होइन, भारत र इन्डियामा फरक भनेर हेर्छु होइन। भारत भनेको चाहिँ हिजो अब माध्यमिक कालको, प्राचीन कालको होइन, एउटा आध्यात्मिक अनुशासन भएको उदार
इस्ट इन्डिया कम्पनीको दबदबा हुनुभन्दा अगाडिको
दबदबा हुनुभन्दा अगाडिको होइन, अब विन्ध्याचल पर्वतभन्दा पारीको होइन, तर तामिलनाडुको एरियाभन्दा माथिको, अघि विन्ध्याचल पर्वतभन्दा तलको तामिलनाडुको एरियाभन्दा माथिको पार्ट, अझै भित्र गयो भने त आर्यवर्त हो, उदार त्यसरी हेर्छु। इन्डिया भनेको कोलोनियल पिरियडको इन्डिया, जो आफू कोलोनी भएको हुनाले अरूलाई कोलोनी बनाउन चाहन्छ होइन। ठुलो मान्छेको चाकडी गर्ने मान्छेले आफ्नो चाकडी खोज्छ, हेर्नुहोस्, चाकडी नगर्नेले चाकडी खोज्दैन, यो नियम त्यस्तै हो है। उसको माइबाप कसैलाई माने हुनाले अरूले आफूलाई माइबाप मानोस् होइन। अनि नेपाललाई लिएर उसलाई बिज्ने कुरा के भनेको भने ऊ कोलोनी थिएन, के अरे ऊ कोलोनी थियो, हामी कोलोनी थिएनौँ। अनि अशोकको बेलामा हेऱ्यो भने पनि अशोकले हाम्रो जमिनभन्दा तलै गएर शासन गरेको छ, हामी कहिले पनि उसमा परेन, जुन अशोक चक्र उसको झन्डामा छ अघि। त्यसो भएर उसलाई घुमाइ फिराई उसलाई के आफ्नो बसमा ल्याउनु परेको छ र यो कन्टिन्यू उसले गरिरहन्छ होइन, गरिरहन्छ। र नेपालको बोर्डर केही गरी बन्द भएन भनेदेखि हाम्रो विकराल स्थिति छ। जङ्गलाल शर्माले लेखेको लाइन जस्तै हुन्छ कि मेरो थर ढकाल, ढकाल भन्ने थर ढाको गाउँबाट बन्या हो पश्चिमको, तर अहिले ढाको गाउँमा कोही पनि ढकाल पाइँदैन भने जस्तै नेपाल भन्ने एउटा देश थियो, हामी त्यो मूलका मान्छे हौँ, तर आज नेपाल भन्ने देशमा हामी नेपाली कोही पनि छैनौँ भन्ने स्थिति आउँछ है। नेपालको मुख्य समस्या त्यो हो। चिनको तपाईँले कुरा गर्नुहुन्छ भने चिन साह्रै सेल्फ सेन्टर्ड छ है, एकदम सेल्फ सेन्टर्ड छ। त यस अर्थमा कि वरिपरिका छिमेकीहरूको पर्खाल उसलाई चाहिएको छैन, आफूमा मात्रै हो होइन। त्यसैले भारतसँग उसलाई डर भएको भए उसले नेपालको सन्दर्भमा अलिकति हस्तक्षेपको कुराहरू गर्थ्यो होला। भारतलाई उसले गन्दै नगनेको हुनाले उसले नेपालको मामला जेसकै गरोस् भनेर छोडिदिएको स्थिति हो है, जेसकै गरोस् भनेर होइन। त्यति चाइनालाई त्यस्तो छैन। र वीरेन्द्रको बेलासम्म चाहिँ चाइनाले अलिकति नेपाललाई बरु अलिकति फेभर गरे हो, त्यसपछि नेपाललाई खास गरेन उसले होइन, गरेन। अब यो कारण अब विभिन्न कारणहरू होलान्। युरोपियन युनियन भन्नु र अमेरिका भन्नु चाहिँ एउटै नै हो, एटलान्टिकको वरिपरि विस्तारित स्वरूप मात्रै हो।
विस्तारित स्वरूप मात्रै हो।
किनभने उनीहरूको मुख्य कुरा के हो भने उनीहरूको कल्चरल रुट नै एउटै हो, होइन, एउटै हो, उनीहरूको जेनेटिक लाइन एउटै हो, सबै एउटै
अमेरिकामा पनि त कुरा हुन्छ नि, कुन राष्ट्रपति कहाँको भन्दा अहिले ट्रम्प जर्मनको, त्योभन्दा अगाडिको कहाँको कहाँको भन्ने हुन्छ नि त, उनीहरूको ओरिजिन कहाँको भनेर।
हो हुन्छ। तर
सांस्कृतिक रूपमा त उनीहरू युरोपियन नै हुन् नि।
युरोपियन, तर तैपनि त्यसमा धेरै जसो चाहिँ कस्तो छ भने त्यसभित्र पनि तपाईँको धेरै जसो ब्रिटेनबाट गएकाहरू छन्। त्यसमा पनि अमेरिकन पोलिटिक्समा आइरिसहरू छन् हगि, जस्तो केनेडी आइरिस हो होइन, रेगन आइरिस हो हगि, अनि बोस्टन ब्राह्मिन्स भन्छन्। खासै बोस्टन ब्राह्मिन्स भनेको चाहिँ एनलाइटेन्ड बोस्टनवासीहरू र केनेडीको बेस बोस्टन हो। अनि केनेडीलाई छानेको चाहिँ राष्ट्रपतिको उम्मेदवार बनाएको आमापट्टिको बाजे र बाउपट्टिको बाजे दुवैजना डेमोक्रेटिक पार्टीको ठुलो चाहिँ टिकट दिने मान्छे भएको हुनाले आएको आइरिसहरूको प्रभुत्व छ। त्यसमा त्यहाँभित्र पनि हेर्नुपर्छ है, त्यो अर्कै डाइमेन्सन हो त्यसको।
खैर सङ्गोलमा उनीहरूले हेर्ने नेपालमा को अन्तिम अल्टिमेट उनीहरूको स्वार्थ।
हेर्ने त अब अमेरिकाको त यस्तो हो, हेर्नुहोस् मैले अघि मोन्रो डक्ट्रिनको जसरी कुरा गरेँ होइन, अमेरिकाले पेसिफिक ओसनमा 2300 आइल्यान्ड डेनमार्कसँग किन्यो स्टेपिङ स्टोन बनाउनलाई होइन, बनाउनलाई। अनि धेरै अलास्काहरू किनियो, लुइजियानाहरू किनियो, न्यु एरिजोनाहरू किनियो, टेक्ससहरू किनियो, किन्ने जुन। तर त्यही जेम्स मोन्रोको मोन्रो डक्ट्रिन आउँदाखेरि पनि लाइबेरिया किने हो कालेहरूलाई अफ्रिका पठाउनलाई है। तर अमेरिकनहरू भिजनरी छन्, ल भन्न खोजेको भिजनरी हो। फर्स्ट अमेरिकन जुन वाल्टर ह्यामिल्टन हो अर्थमन्त्री, त्यो नै काफी आज हेऱ्यो भने काफी ठुलो भिजनरी छ। बेन्जामिन फ्रेङ्कलिन है, जर्ज वासिङटन, त्यसपछि तपाईँको थोमस जेफरसन, जोन एडम्स, 101 भिजनरीहरू छन्। त्यसै अमेरिका बनायो होइन। त्यसरी कन्टिन्युस भिजनरीहरू आउनु लाई आदर गर्नुपर्छ, म आदर गर्छु होइन। अमेरिकन भए आज मैले पनि त्यसै गरी हेर्थेँ है। र ग्लोबमा साम्राज्य नबनिकन ग्लोबलाइजेसनको नाउँमा आफ्नो साम्राज्य खडा गर्ने हो र त्यस क्रममा नेपाल एउटा सानो पार्टिकल जस्तै हो, त्यो कुनै ठुलो कुरा होइन अमेरिकाको एङ्गलबाट। हामी आफू अड्न सक्नुपर्छ।
हामी चाहिँ त्यही त, हामी अड्नलाई के गर्नुपर्छ त उनीहरूको टकरावबाट भने, किनभने जो आफू ओरिजिन हो उसले त उसैको प्रभुत्व खोज्छ नि त।
होइन, हामीले मैले बुझेको त मैले तिनवटा कुराभन्दा धेरै लामो कुरा गर्दिनँ। पहिला हामीले बोर्डर बन्द गरौँ, बोर्डर बन्द गरौँ अघि पहिलो कुरा होइन। 40 लाख मान्छेलाई माओवादीहरूले नागरिकता बाँडे, अहिले डेनिसहरूले चाहिँ 40 लाख अर्कोलाई दिनुपर्छ नागरिकता भनेर प्लानिङ कमिसनमा उठेर गएको कुरा त 3 हप्ता अगाडिको नेपाल भन्ने म्यागजिनमा छापिएकै छ है। चन्द्र शमशेरको बेलामा फर्स्ट इयरमा हामी 56 लाख थियौँ, 7 सालमा आइपुग्दा 1 करोड भयौँ, अनि 8-10 वर्षभित्रमा अर्को 1 करोड जनसङ्ख्या थपिदिने, पश्चिमा नै लागेका छन्। बोर्डर बन्द गरौँ, जो नेपाल छोडेर जाँदैन तिनीहरू चाहिँ नेपालको भोटर हुन सक्दैनन्, काम गर्न पाउँछन्, त्यसो त्यो प्रोभिजनमा जाउँ एउटा कुरा। दोस्रो कुरा नेपालको इकोनोमीलाई भन्दाखेरि नेपालले खानेकुरा जस्तो कुरामा पनि विदेशमा भर पर्नुपर्ने कुरा नगरौँ, नेपालमै आफ्नै उत्पादन गरौँ र विदेशको अनुदान, विदेशको ऋण जुन बेचार थापाहरूले सुरुमै भन्नुभयो, मलाई एक भर्खर नेपाल टेलिभिजन आउँदाखेरि इन्टरभ्यू दिँदाखेरि भने म सम्झिन्छु आज पनि, 10 वर्षभित्रमा नेपाललाई कम्प्लिटली हामी अलग बनाइदिन्छौँ, 10 वर्ष ऋण नलिएर अनुदान नलिएर हेरौँ भनेर बेचार थापाले भन्नुभएको छ यो कुरा है। भने आज झन्डै 20% विदेशको अनुदान र ऋण आएको छ है। यो कुरा बन्द गरौँ। हाम्रो यो माओवादी भन्ने, राजावादी भन्ने, गणतन्त्रवादी भन्ने, एमाले भन्ने, कङ्ग्रेस भन्ने, यो राणाकाल भन्ने, लिच्छवीकाल, यो त हाम्रो आन्तरिक कुरा हो नि। त्यो जहिले पनि गर्दै गरौँ समस्या समाधान। पहिला त विदेशसँगको समस्या समाधान हामीले गर्न सक्यौँ भने अनि हामी बल्ल विश्वको 200वटा इन्डिपेन्डेन्ट समाजको एउटा छुट्टै एउटा इन्डिपेन्डेन्ट समाजको रूपमा हामी बन्छौँ। त्यसपछि हामी बलियो हुन्छौँ, हामी थेग्न पनि सक्छौँ धेरै कुरा। हेनरी किसिन्जरले अन चाइनामा नेपालको फरेन पोलिसीको प्रशंसा नै गरेका छ है भने त्यसै त हेनरी किसिन्जर जस्तो मान्छे जसको नाम आज माकियाभेली र तेलेरापछि जोडिन्छ, त्यसै भने त होइन होला। तर हामीले चाहिँ के भने इनर सेल्फलाई नै हेरिरहेका छैनौँ हामीले, होइन। हामीलाई त गोरो छाला देख्ने बित्तिकै, सुनौलो कपाल देख्ने बित्तिकै, डलर देख्ने बित्तिकै बेपत्ता भइहालेको छ। त्यसले यसपाल गैले नेपालमा आएर संविधान बनाउँछु भनेर भन्दाखेरि हामी स्वागत गर्छौँ।
मलाई चाहिँ के अरे एउटा उपेन्द्र यादव परराष्ट्र मन्त्री हुँदाखेरिको बडा राम्रो सम्झना आउँछ। उपेन्द्र यादवले अरू विवाद उहाँको होला, तर उहाँले परराष्ट्र मन्त्री भएर आउने बित्तिकै के भन्नुभयो भने जुनसुकै एम्बेसडरले पनि नेपालको मन्त्री सन्त्रीलाई भेट्ने हो भने परराष्ट्र मन्त्रालय थ्रु जानुपर्छ, प्रोटोकलबाट जानुपर्छ भनेर भन्नुभयो हगि। तर प्रधानमन्त्री हुनेले नै डाइरेक्ट भेटिदिनु भयो। के गर्न सक्छ परराष्ट्र मन्त्रीले?
भेटिदिनु भयो मात्रै होइन, सातौँ पटक बल्ल एम्बुसमा परेँ भन्नुभयो उहाँले।
अनि तपाईँलाई अझ राम्रोसँग सम्झना छ हो कि होइन? यस्तो स्थिति छ है भने अहिले त तपाईँको अब परराष्ट्र त तपाईँको यस्तो हालतमा छ, यस्तो गएगुज्रेको हालतमा छ है, परराष्ट्र त यस्तो गएगुज्रेको हालतमा छ। साथीभाइहरू रिसाउनुहुन्छ, कति साथीभाइहरू केरला डिप्लोमेट हुनुहुन्छ, तर म त कस्तो देख्छु भने उहाँ रिसाउनु होला, मसँग पासपोर्ट छ, अब उहाँहरूले पासपोर्ट दिएर दिने र नदिएर नदिने हुँदैन। पोलिटिकल अपोइन्टिज भन्दा केरला डिप्लोमेटको त म पटक्कै भिजन देख्दिनँ, पटक्कै भिजन देख्दिनँ केरला डिप्लोमेटको है।
मैले ठ्याक्कै अघिल्लो हप्तै परराष्ट्र मन्त्री प्रदीप गेवाली आउनुभएको थियो। मैले अहिले नियुक्त भएका 5 जना करियर डिप्लोमेट मध्ये 3 जनाले त्यो जुन देशमा एपोइन्ट भएको छन् त्यो देशको एक पेजको समरी लेख्न सक्छन् भनेर सोधेको थिएँ मैले।
बिल्कुल एकदम अहिले नै इजरायलमा देखिराखिएको छ नि, होइन? इजरायलको कुरा देखिरहेको छ। महिला भएको हुनाले कराया पुरुष भने जस्तो हुन्छ, तर इजरायल हाम्रो पृथ्वीमा भएका के अत्यन्त सहिरहृदय मुलुकहरूमध्ये इजरायल एउटा हो। इजरायलले हामीलाई धेरै महत्त्व रहेको छ र इजरायलले नेपाललाई धेरै भिजन पनि दिएको छ। ऊ पनि सङ्घर्ष गरेर बाँचेको मुलुक हो हगि। जापान जस्तो
इजरायलको त भाषा तपाईँको बालुवामा लेखेर बचाएको हिब्रू भाषा हो भनिन्छ।
हो हिब्रू र त्योभन्दा अगाडि पुरानो इडिस कि भने जापान जस्तै हो। अब त्यो मुलुकमा यस के र डेभलपमेन्टको त एउटा अब हुन त अहिलेको पोलिटिकल अपोइन्टमेन्ट हो, मैले जागिर खाएरै भएका मान्छेहरू कुरा गरेँ, बिल्कुल नै होइन। एकजनाले इन्डियाको सेकेन्ड म्यान भएर एम्बेसीमा बस्दाखेरि नेपालको 46 साल 47 सालको संविधानको मस्यौदा मैले चन्द्रशेखरलाई लगेर बुझाएँ भनेर त कान्तिपुरमा लेखेको छ, लेखेकै छ। चिनसँग मिलेर नेपालमा अनमिनलाई ल्याएको भनेर अर्कोले इन्टरभ्यू दिएको छ हगि। एउटाले चाहिँ चाइनाले पठाएको शान्ति तथा मैत्री सन्धिको प्रस्ताव चाहिँ लगेर लैन्चोरलाई बुझाइदियो भनेर परराष्ट्रकै मान्छेले भनेको छ र त्यो मान्छे जर्मनीमा एम्बेसडर भएको छ है। केरा डिप्लोमेटको त के कुरा गर्ने हो। अहिले एक दुईजना केरा डिप्लोमेटहरूले निकै नाम कमाउनु भएको छ, मैले उहाँहरूलाई यसमा समेट्दिनँ, जस्तो मदन भट्टराईजी, दिनेश भट्टराईजी समेट्दिनँ म हगि। तर बहुसङ्ख्यको हालत खराब छ, केही मान्छेलाई लिएर भएन।
तपाईँले तिनवटा कुरामा एउटा त बोर्डरलाई बन्द गर्नु पर्यो, दोस्रो वैदेशिक ऋण र अनुदान लिन छोड्नु पर्यो, तिनवटा कुरा भन्नुहुन्थ्यो।
हो हो हो, त्यो सँगै आइएनजिओ त बन्द भइहाल्छ है।
तेस्रो भइहाल्यो।
तेस्रो कुरा, हामी आफ्नो कुरामा आफ्नो कमसेकम खाद्यान्नमा हामी आत्मनिर्भर हुनु पर्यो, कमसेकम खाद्यान्नमा होइन। संसारका सबै कुरा उत्पादन गरेर सकिँदैन है। आज सरकारले राष्ट्रिय गौरवको योजना भन्छ नि, त्यस्तो पनि कुनै राष्ट्र देशको योजना हुन्छ? कुनै देशको योजना त्यस्तो हुन्छ? त्यो त एउटा व्यक्तिले आफ्नो बारीमा बनाउने टोयलेट, कुनामा बनाउने टोयलेट जस्तो योजना छ। त्यस्तोले सरकारले बनाउने योजना भने त 50,000 बिघालाई कोशीबाट सिँचाइ गर्ने, तर बालुवा नजाने गरी हगि, कमो मेसिन ल्याउने र तपाईँको ताप्लेजुङदेखि चाहिँ तपाईँको दार्चुलासम्म डाँडा छिरेर डाइरेक्ट रेलवे हाल्ने, त्यो हुन्छ राष्ट्रिय गौरवको योजना भने। त्यस्तो पनि कुनै राष्ट्रिय गौरवको योजना हुन्छ? मैले रकेट लन्चिङ प्याड बनाउनु पऱ्यो मैले भने होइन, एटमिक रिफाइनरी बनाउनु पऱ्यो भनेर भने होइन हगि। त्यस्तो पनि कतै राष्ट्रिय गौरवको योजना हुन्छ? आज त्यसमा दिशामुक्त क्षेत्र घोषणा जस्तो राष्ट्रिय गौरवको योजना त्यस्तो पनि हुन्छ? देशको यत्रो प्लानिङ कमिसन देशमा अहिले पब्लिकको व्यक्तिको लेभलमा होइन, सरकारी लेभलमा थिङ्क ट्याङ्कहरू लगभग हामीले सानो ठुलो गऱ्यौँ भने 100वटा जति छन्, तर सरकारको राष्ट्रिय गौरवको योजना त्यो लेभलको छ है। क्वेसन होराइजनको हो। मैले त्यत्रो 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 अमेरिकन होराइजन भएका मान्छेहरूको नाम लिएँ है, त्यसै एउटा देश बन्दैन। हामी कहाँ होराइजनको प्रब्लम छ, ठुलो प्रब्लम छ होराइजनको।
अब हामीले राजनीतिज्ञ, राजनीति, नीति निर्माण, व्यवस्था, पद्धति, प्रणाली आज बढी तपाईँबाट सुनिरहेछौँ। म सम्भवतः सबभन्दा कम बोल्ने कार्यक्रम पनि होला यो। कतिपय दर्शकले तपाईँ जस्ता युगद्रष्टा भनौँ, अतिशयोक्ति हुँदैन भने विचारकहरू आउँदाखेरि त्यो वाञ्छनीय पनि हुन्छ होला। राजनीतिज्ञ त भन्यौँ, तर सालाखाला मान्छेहरू, हामी जस्ता सालाखाला मान्छेहरू चाहिँ शिक्षित छौँ कि जानकारीको पोको मात्रै भएको, त्यहाँबाट नै जाग्नु पर्यो।
राजनीति गर्ने र नगर्ने बिचमा एउटा डिफरेन्स हुन्छ। राजनीति गर्ने मान्छे अरूभन्दा सामान्यतया चलाख हुन्छ र सक्रिय पनि हुन्छ। हामीले नेगेटिभ मात्रै नहेरौँ, बिग्ने नबिग्ने कुरा पछिल्लो कुरा हो, त्यो त्यसैमाथि केही प्रतिभा नभइकन माथि आएको हुँदैन है। अब जानकारी र बुझ्नुमा फरक छ। जानकारी भने एउटा फ्यासेट हो कुनै कुराको, बुझ्नुका हजारौँ फ्यासेट हुन्छन् अघि। तर हामी के भन्छ भने हामी जानकारी हुनुलाई नै बुझ्नु भनेर लिन्छौँ अघि। अनुमान, स्पेकुलेसन र प्रक्षेपण र यानि प्रोजेक्सनमा धेरै ठुलो अन्तर छ। मैले नेपालमा प्रोजेक्सन गर्न सक्ने प्रोजेक्सन भएको मान्छे भनेको इकोनोमिस्ट र आर्मीको बरु जर्नलहरू होलान् जस्तो ठान्छु म। हिस्टोरियनलाई त म स्पेकुलेसनबाट माथि गएको, माथि जाने सक्ने धेरै देख्दिनँ अघि, त्यहीँ प्रब्लम छ होइन। त्यस कारण नेपालीको हाम्रो चाहिँ जनताको लेभलमा कुरा गर्ने भने बुझाइको प्रब्लम हो, बुझाइको समस्या हो होइन, बुझाइको समस्या हो। मैले अब के भने कुनै कुरा सानो एउटा कुरा खुसी लाग्ने भयो भने हामी एकदम चाहिनेभन्दा बढ्ता एकदम उत्साही भइहाल्छौँ। कुनै अलिकति नराम्रो नेगेटिभ कुरा भने अत्यन्तै निराश पनि भइहाल्छौँ। बुद्धले भने जस्तो सम्यक दृष्टिकोण, सम्यक कोण हुन्छ नि, त्यो सम्यक कोण नै छैन।
मध्यम मार्गी
बुद्ध जन्मेको, बुद्धको देश, बुद्धले यत्रो कुरा दिएको छ, हाम्रो हेराइमा सम्यक कोण नै छैन अघि। म आज यो पोजिसनमा छु कि मलाई कसैले असाध्यै ठुलो प्रशंसा गर्यो भने मलाई यसले अपमान गरिरहेको छ भने जस्तो फिल गर्छु, किनभने म खुसी हुन्न। ठिकै गऱ्यो भने हो हेर्नुहोस् अघि, कसैले साह्रै निन्दा गर्यो भने निराश हुन्न। म के हुँ भन्ने मलाई थाहा छ, मेरो लेभल होइन, मेरो लेभल मलाई थाहा छ, सम्यक कोण हो यो। तर अब अहिले मेलम्चीको पानी आओस्, हामी तिर्खाएका छौँ। यो जस्तो त नेपालमा प्रधानमन्त्री जङ्गबहादुर पनि जन्मेन, यो जस्तो त भीमसेन थापा पनि आएन, योभन्दा कालु पाँडे पनि आएन, दामोदर पाँडे पनि आएन, भीममल्ल पनि आएन हुन्छ फेरि है, भनिदिइहाल्छौँ,
भनिदिइहाल्छौँ, तुरुन्तै देवत्वकरण, तुरुन्तै दानवीकरण।
भनिदिइहाल्छौँ होइन। अनि केही कुरा अब एउटा ढलमा कोही मान्छे मोटरसाइकल खसेर भयो, प्रधानमन्त्रीको अगाडि जीपबाट देखिरहेको छ, रेस्क्यु गरेनन् भने त्यो नेपालका सात सुवराजभन्दा पनि गए गुज्रेको हुन्छ फेरि है। जजमेन्ट किन यति छिटो हामी, किन त्यो गुच्चावाला सोडा जस्तो नि, किन हामी छौँ फिज भुलुक्क आउँछ र फिज स्वाट्ट गइहाल्छ है। हाम्रो मानसिकता किन यो लेभलको भएको हो? यो यसमा त नेताको दोष छैन नि, यो त जनता हो, जनता नै यस्तो छ। तपाईँको पद्म शमशेरले जनताको, म प्रधानमन्त्री भएपछि म जनताको नोकर हुँ भनेको थियो हगि। प्रधानमन्त्री भएर तैँले नोकर भनिदिने आफूलाई भनेर अरू रौलाला राणाहरूले घाँटी अठ्याउँदै लगेर पेल्दै लगे पेल्दै लगे, विधान परिषद ल्याए, थाम्न सकेन र रुँदै मैले जनताको लागि गर्न सकेन। थानकोटबाट जाँदाखेरि मैले सुनेको कुरा हो, सबै दुईतिर बाटोमा बसेर हाँसे, गलगलाएर मान्छे, ऊ जनताकै लागि गर्छु भन्दैछ, ऊ रोएर जानु परिरहेछ हाँसे होइन। अहिले त्यही कुरा देउवा प्रधानमन्त्री बनाइदियो अमेरिकाले भने देउवाकै पछाडि जनता लाग्छ। त्यो र अहिलेको जनतामा के फरक छ? ऱ्यासनालिटी के हो? कहाँनिर गएर ऱ्यासनल हुने होइन? म प्रब्लम नेताको मात्रै देख्दिनँ है नेपालको सन्दर्भमा होइन। मलाई कहिले कस्तो लाग्छ, ज्ञानेन्द्रको कुरा गर्न खोजेँ मैले, ज्ञानेन्द्र शाहको सबैको कुरा गरेँ, उसको कुरा किन नगर्नु होइन होइन
हो नि, मैले अन्तिममा सोध्दै पनि थिएँ, ज्ञानेन्द्र शाह नेपाल छाडेर कतै नजानुको कारण के हो, उनी अझै शासन पाउँछु भन्ने आश हो कि के हो भनेर त्यो पनि त्यो श्रोता दर्शककै प्रश्न।
होइन होइन होइन। मलाई मेरो ज्ञानेन्द्र शाहको बारेमा मेरो तिनवटा मेरो अब्जर्भेसन छ क्या। आफ्नो बेलामा गद्दी गयो होइन, तपाईँले गरिरहेको कुरामा दोस्रोमा चाहिँ ठ्याक्क आइपुग्छु म, मैले भन्न खोजेको कुरा चाहिँ त्यो थियो। गद्दी गयो, अब गएका बितेका पुर्खाहरूको आत्मा आकाशमा छ भने तिनले पनि के भन्लान्?
आफूभन्दा पछाडिका आफ्ना सन्ततिहरूले नि के भन्लान् त्यसैको बेलामा गयो, हेत्तेरिका 2 दिन भयो नि फर्किन पाए हुन्थ्यो त, जसलाई पनि लाग्छ एउटा ह्युमन बिइङ हो, लाग्नु कुनै अनौठो होइन हगि। तर फर्किन मन छ जस्तो पनि मलाई लाग्दैन। मैले दुईवटा कारणले है, यस्तो जनता छ, यस्तो छ, यस्तो स्थिति बिग्रिया छ, मैले गएर के सम्हाल्न सक्छु र गएर गरौँ भन्ने पनि कहिलेकाहीँ लाग्छ होला है। त्यसपछि यो कुरा चाहिँ सिरियस छ, किनभने नेपालमा सबैले चुप लगाइदिए, चुप लगाइदिए ल भाइ यो सम्हाल्न सकिएन, आएर बसौँ गरौँ भनेर गरिदियो भने आफूले के कुरा गर्नु पऱ्यो। तर आएर बस्यो भने आफ्नो परिवारको हालत त्यही हुन्छ जुन वीरेन्द्रको परिवारको भयो। यो अहम कुरा हो, मान्छेले यो कुराको ख्याल गर्दैन। सेफ्टी बाहिर जानुभन्दा नेपालमा बस्नुमै सेफ्टी छ। हैदराबाद इटालीभन्दा ठुलो देश र वर्ल्डको सबैभन्दा धनी मान्छे हैदराबादको निजाम किन अस्ट्रेलियामा गएर भेडा पालेर बस्यो? सेफ्टी थियो, बस्यो, सेफ्टी छैन। फर्केर आउँछु भन्दा पनि मलाई लाग्छ कि सेक्युरिटी पनि ठुलो कुरा हो।
स्वयं सुखायो हुन्छ भनेर
स्वान्त सुखायो
तपाईँले पटक पटक, मैले एकदमै सङ्घारमा छु म, यी सबै अहिलेका जो छन्, जो हातमा डाडु पुन्यु लिएका छन्, तिनीहरू चाहिँ बारुद सकिएका पटका जस्तो भनेर भन्ने बिम्ब प्रयोग गर्नुहुन्छ क्या?
हो। मैले किमसाथ भट्टराईलाई बारम्बार यही कुरा भन्ने गरेको थिएँ, धेरैपल्ट भने मैले। तपाईँ एबी न्युजमा आउँदाखेरि पनि भने होला, न्युज 24मा जाँदा पनि भने होला, आज मैले तपाईँले बिर्सिनु होला, मैले त सम्झाएको छु। बारुद सकिएको पटका हो। धेरै नेताहरू अहिले दौडधुप सबै कुरा के तिनवटा कुराको लागि भइरहेको छ। एउटा पैसा कमाउनको लागि, दोस्रो कुरा त्यो पदमा पुगेपछि पैसा कमाइन्छ पदको लागि, प्रतिष्ठाको लागि, बाँकी केही छैन, केही बनाउने ओर्ने होइन। अब यो राजनीतिबाट फर्केर गएर आलु गोडेर बस्न पनि सकिँदैन, बस्ने कुरा पनि भएन। आफूले जानेको कुरा यही क्षेत्र छ, यही क्षेत्रमा लाग्ने हो, त्यसैबाट जे फाइदा लिन्छ लिने हो, होइन।
कस्तो देख्नुहुन्छ त आउने दिन यस्तै रहन्छ?
मैले
यो जति सजिलो प्रश्न छ उत्तर त्यति नै कठिन हो।
अघि भने तिनवटा कुरा मिनिमम कुरा त अरू पनि धेरै होलान्। हामीले तिनवटा समस्या समाधान गर्न सकेनौँ भने आउने दिनहरू सधैँलाई यस्तै नै हो, यस्तै गरी जान्छ।
त्योभन्दा गए गुज्रेको हुन्छ।
योभन्दा पनि गए गुज्रेको हुन्छ। बङ्गालसँग
एउटा कृषिमा कम्तीमा आफ्नो खाना आफै उत्पादन गर्न सक्ने हैसियत हुनु पर्यो, दोस्रो वैदेशिक ऋण र अनुदानलाई रोक्न सक्नु पर्यो, र तेस्रो चाहिँ नेपालको सीमालाई नियमन नियन्त्रण।
हुनु पर्यो। तेस्रो बन्दै गर्न होइन, म रेगुलेसन भन्दिनँ है, पुरै बन्दै हो, पुरै बन्दै गर्ने हो, रेगुलेसन होइन। संसारमा कहीँ यस्तो देश हुन्छ जसको बोर्डर खुला छ? कहीँ हुन्छ यस्तो कुरा? कहीँ पनि हुँदैन। बोर्डर बन्द गर्नुपर्छ।
यो तिनवटा कुरा भयो भने
हामी केहीसम्म एकवटा बाटोमा हामी सायद लाग्न सक्छौँ होला। त्यसपछि हामी हाम्रो सबै झगडा अनि परालको आगो हुन्छ होइन, यो किता त्यो किता, यो तन्त्र यो मन्त्र यो यस्ता कुराहरू पर्दैन, हामी मिल्छौँ, मिल्न सक्छौँ। जबसम्म हामी गर्दैनौँ हामीलाई समस्या परिरहन्छ।
तुरुन्तैको यो केपी ओलीको अब 4 वर्ष अथवा उनको हुन्छ कि हुँदैन?
अब एउटा हेल्थले साथ दियो भने हो भन्ने हो होइन, हेल्थले साथ दियो भन्ने हो। अर्को कुरा पुष्पकमलको स्वर एकदम चर्केर आइरहेकोबाट र 3-4वटा मिडिया ओलीको विरुद्धमा गएकोबाट थाहा हुन्छ कि माधव नेपाल गुटले पुष्पकमललाई समर्थन गरेको छ र ओली अल्पमतमा हुनुहुन्छ भन्ने थाहा देखिन्छ। त्यसै कारण नेपाल कम्युनिस्ट पार्टी अहिले दुईवटा मिलेकोमा कु भएन भने होइन, कु भएन भने सायद त्यो जाला
आज पनि त्यसो भए केपी ओलीप्रति सदाशयता कायमै रहेछ तपाईँको,
होइन। किनभने विकल्पै नभएर हो, विकल्पै नभएर हो। किन हेर्नुहोस् न, तपाईँ कङ्ग्रेसमा हेर्नुहोस् न, किन शेरबहादुर देउवाको पोजिसन बलियो छ एक नम्बरमा? किनभने शेरबहादुर देउवा 100 हो भने रामचन्द्र पौडेल 3 हो। त्यत्रो कन्ट्रास्ट भएपछि शेरबहादुर देउवा ठिक छ भन्नुपर्ने अवस्था छ कङ्ग्रेसभित्र, त्यस्तै त हो।
उपलब्ध विकल्प मध्येको कम निकृष्ट भनौँ।
उपलब्ध कम हो, त्यसै भएर हो, अरू केही पनि होइन।
हस्,
धन्यवाद यहाँलाई पनि।
आजको कुरामा फेरि एक वर्ष पछाडि यसरी नै संयोग जुरोस्। समय र संवादका लागि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो विश्लेषक, टिप्पणीकार, चिन्तक सौरभ। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। मैले तपाईँहरूलाई फेरि पनि भने, एक वर्ष अगाडिको त्यो श्रृङ्खला एपी1 एचडीको श्रृङ्खलामा उहाँले के प्रक्षेपण गर्नुभएको थियो, त्यो प्रक्षेपण कसरी आज हुबहु मिलेको छ, किन सुन्न लागेको हो सौरभ भन्ने चाहिँ यो आजको श्रृङ्खला अपलोड भएको 24 घन्टाभित्रमा त्यो एक वर्ष अगाडिको श्रृङ्खला फेरि पनि हामी अपलोड गर्छौँ। हेर्दै रहनुहोला एपी1। नमस्कार।
It's an AP1 presentation.